यसले क्रमशः 2ले यसलाई भाग गर्दाखेरि 39.75 आउँछ। यो 2ले चाहिँ 2 3 जा 6 हुन्छ, 1 क्यारी भयो, 1 र 9 19 हुन्छ, 2 9 जा 18 हुन्छ, अब 1 र 5 15 हुन्छ, 15लाई 2 7 जा अनि डेसिमल हुँदा त 5 हुन्छ, 10 हुन्छ, 2 5 जा 10 गरेर 39.75 चाहिँ हामीले यसको मध्यको मान पत्ता लगायौँ। यसरी यसको एन्सर प्राप्त भयो। अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीको लागि चाहिँ हामीले के छ त प्रश्न भन्दा माथिको तालिकाबाट मध्यक पत्ता लगाउनुहोस् भनेर। सरी, हाम्रो यो क्वेसन चाहिँ सी नम्बरको प्रश्न चाहिँ हामीले बीमा गरेछौँ, म सरी भन्न चाहन्छु, यहाँ सी नम्बर प्रश्न रहेछ। अब बी चाहिँ गर्नुपर्ने, बीमा चाहिँ हाम्रो माथिको तालिकाबाट मध्यिका निकाल्नुहोस् भनेर छ। यो प्रश्न तलमाथि भएछ, त्यसमा क्षमा प्रार्थी छु। माथिको तालिकाबाट मध्यिका पत्ता लगाउनुहोस् भन्ने प्रश्न चाहिँ बीमा छ। यो मैले ए र सी सकाएँ। अब बीको लागि मध्यिकाको लागि चाहिँ हामी फेरि यही टेबल युज गर्छौँ। मैले यति चाहिँ मेट्नेछु। ल विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा स्वागत छ। निरन्तर रूपमा हामीले काेशी प्रदेशको चाहिँ क्वेसनहरू समाधान गरिरहेका थियौँ। आज हामी क्वेसन नम्बर 15-16 गर्न गइरहेका छौँ। 15 नम्बरमा क्वेसन यस प्रकार रहेको छ। 75 पूर्णाङ्कको गणितको एउटा परीक्षामा परीक्षार्थीहरूले प्राप्त गरेको अङ्क तलको तालिकामा दिएको छ भनेको छ। यहाँ हामीलाई चाहिँ यो क्वेसन नम्बर 15मा चाहिँ प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या यसरी टेबलमा दिएको छ। 0 देखि 15 अङ्क प्राप्त गर्ने 2 जना, 15 अङ्कदेखि 30 अङ्कसम्म प्राप्त गर्ने 5 जना, 30 अङ्कदेखि 45 अङ्कसम्म प्राप्त गर्ने 4 जना र 45 अङ्कदेखि 60 अङ्कको अन्तरमा प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 6 जना र 60 अङ्कदेखि 75 अङ्कसम्म प्राप्त गर्ने विद्यार्थी सङ्ख्या 3 जना दिएको छ। र यो त्यो तालिकाबाट हामीलाई निम्न प्रश्नहरूको जवाफ एबिसीमा चाहिँ क्रमशः हामीले जवाफ दिनुपर्नेछ। र पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्नमा चाहिँ हामीलाई सोधेको छ, माथिको तथ्याङ्कबाट, जुन यो दिएको तथ्याङ्कबाट रित पर्ने श्रेणी उल्लेख गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ जुन यो टेबल दिएको छ, यो टेबलमा अनुसार चाहिँ रित कुन चाहिँ वर्गान्तरमा पर्छ, कुन चाहिँ श्रेणीमा पर्छ भनेर प्रश्न रहेको छ। अब हामीले रित भनेकै के हो त? रित भनेको कुनै पनि तथ्याङ्कमा कुनै पनि मान सबैभन्दा धेरै पटक दोहोरिएको, धेरै पटक चाहिँ त्यो रिपिट भएको छ भने त्यस्तो मानलाई चाहिँ हामी रित भन्छौँ। र यहाँ पनि सजिलै हामी चिन्दछौँ, हामी सबैभन्दा धेरै क्वान्टिटी, धेरै विद्यार्थी सङ्ख्या चाहिँ कहाँ छ त भन्दा वर्गान्तर 45 देखि 60 अङ्क प्राप्त गर्ने, यो जुन 45 र 60 को बिचको वर्गान्तरको बिचमा प्राप्त गर्ने विद्यार्थी सङ्ख्या सबैभन्दा धेरै छ भएको हुनाले हामी यो रितको श्रेणी पनि छ भन्न सक्छौँ। त्यस कारणले उत्तर के लेख्ने त भन्दा रित पर्ने श्रेणी कुन हो त? सबैभन्दा हाइएस्ट भ्यालु नै यहाँ दिएको बारम्बारतामध्ये सबभन्दा ठुलो त 6 छ, त्यस कारणले 6। रित पर्ने श्रेणी कहाँ छ त? 6 कहाँ छ त भन्दा 45 देखि 60 को, 45 देखि 60 को श्रेणी यतिमा पर्छ भनेर हामी यसको समाधान गरिदियौँ। त्यसै गरी 2 नम्बर प्रश्न रहेको छ। 2 नम्बर प्रश्नमा चाहिँ हामीलाई माथिको तालिकाबाट, जुन यो टेबल छ यो तालिकाबाट चाहिँ मध्यक पत्ता लगाउनुहोस् भनेर सोधेको छ। मध्यक, अब यो टेबलबाट मध्यक पत्ता लगाउनको लागि चाहिँ हामीले चाहिँ यो मध्यकको विभिन्न वर्गान्तर फरक भएमा चाहिँ जस्तै मानव टेबल अनुसारकै अविच्छिन्न श्रेणी, त्यसै गरी खण्डित श्रेणी र व्यक्तिगत श्रेणीको फरक फरक सूत्र हुन्छ। त्यस कारणले हामी चाहिँ अहिले जुन देखिरहेको टेबल चाहिँ हामीले चाहिँ वर्गान्तरमा देख्छौँ। 0 देखि 15, 15 देखि 30 यसरी वर्गान्तरमा दिएपछि अविच्छिन्न श्रेणी भयो। अनि यो अविच्छिन्न श्रेणीको चाहिँ हामीले सूत्र के प्रयोग गर्छौँ त भन्दा सम्मिश्रण एफएम अपन सम्मिश्रण एफ गर्छौँ। त्यस कारणले हामीलाई यो दिएको एफएम र एफको सम्मिश्रण निकाल्नको लागि हामीले जुन यो दिएको तेर्सो टेबललाई चाहिँ हामी ठाडो रूपमा चाहिँ प्रस्तुत गरिरहेका छौँ। र यो मैले टेबललाई चाहिँ यो हामी टाइम लाग्ने हुनाले चाहिँ मैले प्रस्तुत गरिसकेको छु। यो यसरी टेबल निर्माण गर्नुपर्ने हुन्छ। मध्यक निकाल्नुभन्दा अगाडि यो दिएको टेबलकै मैले प्राप्ताङ्कहरूलाई उतारेको हुँ। यहाँ 0 देखि 15, अनि 15 देखि 30 क्रमशः यो प्राप्ताङ्कलाई चाहिँ यसो यो तेर्सो प्राप्ताङ्कलाई चाहिँ मैले ठाडोमा प्रस्तुत गरेको छु। त्यसै गरी विद्यार्थी सङ्ख्या चाहिँ क्रमशः 2, 5, 4 आफ्नो वर्गान्तरमा चाहिँ मैले यहाँ मान सब्स्टिट्युट गरेको छु, भाइ बहिनीहरूलाई थाहा नै छ। अब हामीले चाहिँ यम पत्ता लगाउनु पर्ने भयो, किन भन्दा मध्यकमा त वर्गान्तर अविच्छिन्न श्रेणीमा त मध्यमान चाहियो। मध्यमान भनेको कसरी निकालिन्छ त भन्दा मध्यमान चाहिँ यो 0 र 15 को बिचमा कति पर्छ मान भनेर चाहिँ मध्यमान भनेकै त्यही हो, बिचको मान। भनेपछि त 0 र 15 को बिचमा कति पर्छ भनेर सजिलै हामीले मुखारी पनि भन्न सक्छौँ। 7.5 चाहिँ 0 र 25 को के अरे 0 र 15 को बिचमा पर्छ। तर कति भाइ बहिनीहरूलाई चाहिँ यो श्रेणीहरू चाहिँ कहिलेकाहीँ दशमलव डेसिमलै डेसिमलमा दिएको अवस्थामा चाहिँ हामीलाई चाहिँ फाइन्ड आउट गर्न गाह्रो पर्ने हुन्छ। त्यस्तो अवस्थामा एउटा भाइ बहिनीहरूले चाहिँ सानो क्लु, सानो पोइन्ट सम्झेर बस्ने, अगाडिको अङ्क र पछाडिको अङ्क जोडेर दुईले भाग गरेपछि हामीलाई वर्गान्तर प्राप्त हुन्छ। यो चाहिँ हामीले एउटा क्लु सम्झिराख्नुपर्ने भयो। जस्तै यहाँनिर चाहिँ 0 र 15 जोडेर दुईले भाग गरेपछि अब 0 र 15 जोड्दा त 15 हुन्छ, दुईले भाग गर्दा 7.5 आयो। यसै गरी सेम अब 15 र 30 को मध्यमान पनि हामी त्यसै गरी पत्ता लगाएका हौँ। 15 र 30 बिचको मध्यमान पनि त्यसै गरी नै यो पहिलो र अन्तिमको मानलाई जोडेर दुईले भाग गरेपछि हामी मध्यमान बिचको मान हो, मध्यमान हो, त्यस कारण दुईले जोड्दाखेरि अब 45 हुन्छ, टूले भाग गर्दा 22.5 हो। यही तरिकाबाट हामीले यो दुईवटा बिचको 7.5 आयो, दुईवटा बिचको वर्गान्तर 22.5 आयो मध्यमान। त्यसै गरी 30 र 45 को मध्यमान 37.5 आउँछ। यसै गरी यो मैले निकालेको छु। र हामीलाई प्रश्नले मागेको मध्यक निकाल्नको लागि चाहिँ समिश्रण एफएम अपन समिश्रण एफ हुने हुनाले हामीले चाहिँ यो मैले जुन एफ र यमको जुन क्वान्टिटी छ यो र यो दुईटालाई चाहिँ मैले एकअर्कालाई चाहिँ गुणित रूपमा चाहिँ एफ र यम गुणित हुन्छ, गुणन गरेर 7.5 र 2 मल्टिप्लाई गरेर यो 15 लेखेको छु। त्यसरी यो र यो गुणन गरेर यसरी लेखेको छु, यो दुईटा गुणन गर्दा यति आउँछ, यो दुईटा गुणन गर्दा यति आउँछ। यसरी हामी क्रमशः गुणित रूपमा चाहिँ यो प्राप्त भएको एफएम चाहिँ एफ गुणा यमको गुणन मानहरू, गुणित मानहरू हुन्। यो गुणित मानहरूको चाहिँ अब हामीले समिश्रण निकाल्नु पर्यो। समिश्रण भनेको के हो त भन्दा एफएमको मानहरूलाई क्रमशः सबैलाई जोडेर आएको कुल परिणाममा नै समिश्रण एफएम भनिन्छ। हामीलाई चाहिएको मध्यकको लागि चाहिँ हामीले यो टेबल बनायौँ। टेबल बनाइसकेपछि हामी सूत्र अनुसार सूत्रले के भन्छ त भन्दा मध्यको सङ्केत यस्तो हुन्छ, यक्स बार मध्यक X bar equal to sigma FM by sigma F हुन्छ। अब हामीले यहाँ भ्यालु हामीले सबै क्रमशः जोडेर पनि राखिदिइसकेका छौँ। जम्मै जोड्दाखेरि चाहिँ 795 आउने रहेछ। त्यसै गरी यसको यो एफको पनि जोड्दाखेरि टोटल चाहिँ 20 आउने रहेछ। हामीले अब डिभाइड गरौँ, अब यहाँ सिग्मा एफएमको भ्यालुलाई सब्स्टिट्युट गरौँ, यो प्रतिस्थापन गरौँ। यहाँ सिग्मा एफएमको सट्टा 795 आयो टोटल, डिभाइडेड बाई अब सिग्मा एफको भ्यालु हामी यहाँ 20 देख्न पाउँछौँ। 20ले डिभाइड गर्दा विद्यार्थी भाइ बहिनीहरू हामी अब यसको हामीले चाहिँ मध्यिकाको लागि चाहिँ हामी यो टेबल पहिलेकै टेबललाई चाहिँ मैले अब मात्र एउटा कोलम थपेर सञ्चित बारम्बारता कम्युनिकेटिभ फ्रिक्वेन्सी सिएफ मैले निर्माण गरेँ। यसमा चाहिँ क्रमशः यही मानहरूलाई क्रमशः जोड्दै जाने हो। 2 को 2 नै भयो, 2सँग यो 5 एड जोड्दै जाउँ 7 हुन्छ, 7मा 4 जोडौँ 11 हुन्छ, 11मा 6 एड गर्दा फेरि 17 हुन्छ, 17मा 3 एड गर्दा 2 0 20 हुन्छ। 20 नै के भयो त अब यो सिग्मा एफको लागि हामी अब यसलाई चाहिँ हामीले यन लेख्छौँ, यन इक्वल टु 20 20 लेख्यौँ। अब यन प्राप्त भएपछि हामीलाई मध्यिकाको लागि चाहिँ विभिन्न यो टर्महरू चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ, जसमा चाहिँ फर्मुला मध्यिकाको चाहिँ फर्मुला हुन्छ MD equal to L plus N upon 2 minus CF into I upon F पनि हुन्छ।
अब यहाँ कहिलेकाहीँ यस पनि लेख्ने गरिन्छ। अब यो मध्यिकाको लागि चाहिँ यो विभिन्न यो यल भन्ने term, n by 2, CF, F र आई, यी क्रमशः यी टर्महरूको चाहिँ भ्यालु यहाँ यो हामी टेबलबाट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो टेबल फाइन्ड आउट गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला n by 2 मध्यिका पर्ने श्रेणी चाहिँ चिन्नुपर्ने हुन्छ। मध्यिका पर्ने अथवा मध्यिकाको चाहिँ जसरी रित पर्ने वर्गान्तर कति हो त्यस्तै मध्यिका पर्ने वर्गान्तर पनि कति हो भनेर पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मध्यिका पर्ने श्रेणी निकाल्नको लागि चाहिँ हामी n by 2 औपदको मान निकाल्छौँ। मैले यहाँनिर यसको लागि यही सिधा लेखेँ, n by 2 औपद अथवा NTH term भनेर लेख्न सक्छौँ। n by 2 भनेपछि n 20 छ, 20 बाई 2 दसौँ पद, दसौँ पद भनेपछि त हाम्रो अब यो दसौँ पदमा चाहिँ वर्गान्तर पर्ने भएपछि त्यो जति मान आएको छ यहाँभन्दा बराबर आएमा त्योभन्दा तल्लो कोलुममा, नत्र भने योभन्दा अलिकति ठुलो मान हामीले हेर्नुपर्ने हुन्छ। यो यनौँ टर्म अथवा यनौँ पदको मानभन्दा अलिकति ठुलो मान हामी क्रमशः यो सञ्चित बारम्बारता हेर्दै जाउँ। 10को नियरली भ्यालु भनेको अलिकति ठुलो मान भनेको 11 हो। त्यस कारणले हामीले यसलाई एउटा चाहिँ चिन्ह लगाइदिउँ। हामीले यो चिन्ह लगाउनै पर्छ भन्ने छैन, हामी अभ्यस्त भइसकेपछि यो चिन्ह नलाए पनि हामी चिन्दछौँ, तैपनि मैले चाहिँ यो सजिलो होस् विद्यार्थीलाई चिन्नको लागि भनेर अब मैले दसौँ पदको मान चाहिँ कुन वर्गान्तरमा पर्यो भनेर चाहिँ दसौँ पदको मानभन्दा अलिक ठुलो मान को छ त, यो 11 छ। 11 कति वर्गान्तरमा पर्यो भन्दा 30 देखि 45को वर्गान्तरमा पर्यो। अब औपदको मान 30 देखि 45 को वर्गान्तरमा पर्छ भनेर यसरी लेख्यौँ। अब वर्गान्तर पत्ता लगाउने बित्तिकै हामीलाई थाहा भयो यहाँनिर यो टर्ममा थाहा हुने सबै टर्महरूको चाहिँ भ्यालु थाहा हुन्छ। अब यल भन्ने बित्तिकै हाम्रो यो जुन वर्गान्तरमा दिएको तल्लो सीमा अथवा यो तल्लो मान कति छ त 30 छ। त्यस कारणले यल भनेकै हामीलाई के भयो त यल इक्वल टु 30। त्यसै गरी n by 2 को त भर्खर मैले यहाँ n by 2 गरेको भ्यालु नै निकालिसकेको छु, 10 छ। अब n by 2 को मान चाहिँ 10 दिएकै छ, हामीले निकालिसकेका छौँ। त्यसै गरी सिएफ भनेको चाहिँ यही सिएफ यही टेबलमै हेर्ने हो, तर यो एन टर्मबाट प्राप्त भएको जुन यो मध्यिका पर्ने श्रेणीको जुन चिन्ह लगाएको हुन्छ त्योभन्दा माथिल्लो सीमालाई चाहिँ यसलाई चाहिँ के भन्छ सिएफ भनिन्छ। यो एक स्टेप माथिल्लोमा गएपछि जुन मान हुन्छ त्यसलाई सिएफ भनिन्छ, सिएफ तल्लो सीमा भनिन्छ। तल्लो सीमा चाहिँ 7 छ। त्यसै गरी आई भनेर कहिलेकाहीँ यस पनि भन्ने गरिन्छ। त्यो चाहिँ डिफ्रेन्स बिट्विन यो के भन्छ यो टर्म भन्छ, यो दुईवटा टर्मको बिचमा कति अन्तर छ त, यो कतिको मानको बिचमा अन्तर छ यिनीहरू बिचमा भनेर क्रमशः सबैको अन्तर एउटै छ। 15 अङ्कको अन्तरमा चाहिँ क्रमशः सबै दुइटै सबै वर्गान्तरहरू छन्। त्यस कारणले यसको वर्गान्तर आईको भ्यालु चाहिँ 15 भयो। त्यसै गरी अब हामीले निकाल्नुपर्ने यफ छ। यफ भनेपछि चाहिँ यो कोलुममा चाहिँ यफ सिधा हेर्ने, जुन सिधा पर्यो त्यो नै यफको मान हुन्छ। यफ इक्वल टु चाहिँ 4 छ। अब यी टर्महरू प्राप्त भइसकेपछि हामी सजिलै यो फर्मुलाबाट चाहिँ मानहरू पत्ता लगाउन सक्छौँ। ल अब हामी सोलुसन गरौँ। यफको भ्यालु पुट गर्दाखेरि यो 30 नै भइगयो, 30 प्लस एन भनेको n by 2 10 छँदैछ, 10 माइनस सिएफको भ्यालु पनि 7 छँदैछ, अनि अपन यफको भ्यालु पनि छँदैछ 4 इन्टु अनि आई पनि 15 छँदैछ, इक्वल टु यो 30 को 30 राखौँ, प्लस यहाँनिर 3 आउँछ, 10मा 7 घटाउने हो पहिला, अनि त्यसपछि इन्टु 1 5 15 गरौँ, अपन 4 गरौँ। अब 30 को 30 राखौँ, प्लस अब 5 यहाँ 45 हुन्छ, 45लाई 4ले भाग गरौँ, 30 आयो, प्लस अब 4 एकान 4, 4 एकान 4, अनि बाँकी बस्यो 1, 4 दुना 8, 4 पञ्चे 20, भनेपछि 41.25 यो एड गरेर जोड्दाखेरि यति आउँछ। यो नै यो मध्यिकाको मान भयो। यसरी 4 1 4, 4 1 4, 1 बाँकी 1 बाँकी त 10 10 10 हुन्छ, 4 दुना 8 2 भयो, फेरि 2 बाँकी 20 हुन्छ, 4 5 20। ओके, यसै गरी हामी चाहिँ 41.25 चाहिँ हामी यसरी यो मध्यिकाको पनि मान पत्ता लगायौँ। अब हामी एकदम सजिलो प्रश्न छ। अब हामी डी नम्बरको लागि चाहिँ सो परीक्षामा सहभागी विद्यार्थी मध्ये रित श्रेणीभन्दा तलको वर्गान्तरमा कति प्रतिशत विद्यार्थी रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। भनेको यो जुन टेबुल छ यो टेबुलमा चाहिँ रित श्रेणीभन्दा, रितको श्रेणी त यो हो, यो श्रेणीको यो मानभन्दा तल्लो सीमाहरू भनेको 30 देखि 45, 15 देखि 30, 0 देखि 15, यिनीहरूको यति विद्यार्थी चाहिँ यो जम्मा भएको विद्यार्थीभन्दा कति प्रतिशत हो भनेर चाहिँ हामीलाई डी नम्बर प्रश्न सोधेको छ। त्यसकारण डी नम्बर प्रश्नको लागि चाहिँ मैले यहाँ अलिकति ठाउँलाई चाहिँ बनाएँ र यो ठाउँ यो बनाएर मैले यहाँनिर यतिमै पत्ता लगाइदिन्छु। ल, अब मैले हामीलाई डी नम्बर प्रश्न के छ त भन्दा यो रित पर्ने जुन श्रेणी छ त्योभन्दा तल्लो सीमामा चाहिँ कति प्रतिशत विद्यार्थी छन् भनेर सोधेको क्वेसनले। त्यस कारणले अब जम्मा विद्यार्थी थाहा छैन हामीलाई, जम्मा विद्यार्थी भनेको 20 हो, अनि यो जुन रित पर्ने श्रेणी भनेको 6 हो, 6 भन्दा तल्लो सीमामा भएका मानहरू भनेको यो 4 जना प्लस 5 जना प्लस 2 जना गरेर जम्मा 9 जना हो, 9 जना विद्यार्थी छन्। अब 9 जना विद्यार्थी अब भनेपछि प्रतिशत निकाल्नु परेपछि त अब कति प्रतिशत विद्यार्थी छन् यहाँ भनेर सोधेपछि त अब हामीले रितभन्दा तल्लो सीमामा पर्ने विद्यार्थी सङ्ख्या बराबर हामीले मैले यहाँ भनिदिइहालेँ, योभन्दा तल्लो सीमा भनेको 4 5 9 9 2 11 जना छन्, 11 जना छन्, 11 जना भइहाले। त्यसै गरी जम्मा विद्यार्थी सङ्ख्या चाहिँ, जम्मा विद्यार्थी सङ्ख्या चाहिँ कति छ त, जम्मा कति मध्येको यो 11 जना हो त भन्दा 20 जना मध्येको। अब प्रतिशतमा व्यक्त गर्दा प्रतिशतमा व्यक्त गर्दा हामीलाई थाहा छ यो जहिले पनि यो चाहिएको प्रतिशतको मान माथि हुन्छ अनि जम्मा कुल मानलाई 20 यहाँ मूल्य लेखिन्छ इन्टु 100% गरिन्छ। यो जिरो क्यान्सल, 2 5 जा 10 भनेपछि 55%, 55% विद्यार्थी जम्मा 100% मध्ये यो रितभन्दा तल्लो सीमामा चाहिँ 55% विद्यार्थी छन् भनेर यसरी डी नम्बरको प्रश्न समाधान गऱ्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, हामी अब क्वेसन नम्बर 16 नम्बर सोल्युसन गर्न गइरहेका छौँ। 16 नम्बर प्रश्नमा चाहिँ सम्भाव्यता सम्बन्धी क्वेसन छ। एउटा बाकसमा 6वटा सेता, 10वटा कालो, उस्तै र उत्रै बलहरू छन्, दुईपल्ट बलहरू भएछ, बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः राखेर झिकिएका छन् भनेको छ। एकपटक झिकेको बल फेरि पुनः त्यसैमा इन्क्लुड गर्ने, त्यहीँ समावेश गर्ने, सब्मिट गराउने भनेको छ। अब यस्तो अवस्थामा चाहिँ यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए, यो दुईवटा घटनाहरू एकअर्कामा अनाश्रित भएमा सम्भाव्यताको गुणाङ्कको सिद्धान्त के हुन्छ भनेको छ। अब यसको समाधान हामी गरिहालौँ। यदि दुईवटा घटनाहरू आपसमा एकअर्कासँग चाहिँ अनाश्रित छन् भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले गुणन सिद्धान्त के लेख्न सक्छौँ त भन्दा probability of A intersection B equals to probability of A into probability of B। यसरी हामीले चाहिँ गुणन सिद्धान्त पढेकै छौँ। यो लेखिदिएपछि हाम्रो ए नम्बरको प्रश्नको समाधान भइसक्यो। अब यसै गरी बी नम्बरमा प्रश्न रहेको छ। बी नम्बरको क्वेसनले के भन्छ भन्दा सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्, वृक्षचित्रमा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब यो जुन दिएको यो तथ्याङ्कहरू अथवा यो प्रश्नको पृष्ठभूमि अनुसार चाहिँ हामीले अब दुई पटक भनेको छ, त्यस कारणले यहाँ हेरौँ दुईवटा बलहरू भनेपछि दुई पटक चाहिँ हामीले चाहिँ यसको वृक्षचित्रमा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। पहिला हामीले एउटा कुरो जान्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ कुन बल कति कति कलरको छ, कति टाइपको छ, त्यो थाहा पाउनुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीलाई चाहिँ सेतो बलको सङ्ख्या, सेता बल 6वटा छ। त्यसै गरी काला बल ब्ल्याक चाहिँ 10वटा दिएकै छ। अब यदि थाहा भएपछि हामीले विचित्र बनाउनुको लागि चाहिँ हाम्रो स्याम्पल स्पेस अथवा कुल परिणाम सङ्ख्या निकाल्नु पर्ने हुन्छ। कुल परिणाम चाहिँ हाम्रो 6वटा सेतो र 10वटा कालो गरेर जम्मा चाहिँ जम्मा अथवा कुल भन्दा नि हुन्छ, कुल बल सङ्ख्या यो स्याम्पल स्पेस इक्वल टु चाहिँ यो र यो जोड्दाखेरि 16वटा हुन्छ। यसरी हामीलाई यो दिएको क्वान्टिटी अनुसार। अनि अर्को कुरो चाहिँ हामी दुईवटा बलहरू भन्ने हुनाले चाहिँ हामीले चाहिँ विचित्रमा चाहिँ दुईपटक हाँगालाई चाहिँ हामीले फाट्ने काम गर्छौँ। अब हामीलाई यसलाई चाहिँ विचित्रमा प्रस्तुत गर्दा भनेर वृक्ष चित्रमा प्रस्तुत गर्दा भनेर यसरी हामीले चाहिँ अब विचित्रमा प्रस्तुत गर्न लाग्यौँ। अब यहाँ कतिवटा बल छ त भन्दा सेतो बल 6वटा, व्हाइट बल, त्यसै गरी 10वटा ब्ल्याक बल। यसलाई हामीले अब यसरी first time probability white ball निकाल्ने, फर्स्ट टाइम प्रोबाबिलिटी ब्ल्याक बलको निकाल्ने। त्यसै गरी अब यहाँ मान हुन्छ यसको second time probability of white ball, first time probability of black हुन्छ। त्यसै गरी यसमा पनि second time probability of black ball हुन्छ, first time probability of white हुन्छ। अब हामीले यो टेबलको अनुसार भ्यालु सब्स्टिट्युट गर्दा चाहिँ अब 6वटा बल र 10वटा बलमध्ये जम्मा बल त हामीलाई थाहा भइसक्यो 16वटा बल हुन्छ। अब 16वटा बलमध्ये पहिलो पटक बललाई थुत्दाखेरि त्यो जुन झोलाबाट हामीले एउटा बल निकाल्दाखेरि चाहिँ पर्ने सम्भावना भनेको व्हाइट बल पर्ने सम्भावना भनेको व्हाइट बलको सङ्ख्या 6 अपन जम्मा स्याम्पल स्पेस हुन्छ, 6 का मुनि 16 हुन्छ। अब त्यसै गरी यसको जसरी यो व्हाइट बल पर्ने सम्भावना 6 का मुनि 16 भयो, त्यसै गरी अब जम्मा बलको सङ्ख्या त ब्ल्याक त 10वटा छ, 10 का मुनि त्यसै गरी 16 हुन्छ। अब यो सजिलै हामीले भर्छौँ भाइ बहिनीहरू। अब हामी यो सेकेन्ड टाइममा चाहिँ अलिकति पुनः राखेर र पुनः नराखेमा अलिकति कन्फ्युज हुने गरेको पाइन्छ। अब पुनः नराखेमा चाहिँ जतिवटा व्हाइट बल छ त्यो बललाई एकपल्ट झिक्यो, व्हाइट बल पर्यो, त्यो बल फेरि पुनः त्यही झोलामा हालेपछि त सेतो बलको सङ्ख्या पनि उति नै हुने भयो। अनि जम्मा पनि त 16वटा मध्ये एउटा व्हाइट बल परेर त्यो 16वटा मध्ये एउटा झिक्दाखेरि त 15 हुनुपर्ने, तर त्यहीँ राखेपछि त जम्मा पनि त्यति नै हुन्छ। अनि व्हाइट बल सेतो बलको सङ्ख्या पनि उति नै हुन्छ। त्यस कारणले यसमा नो चेन्ज हुन्छ, भनेको 6/16 नै हुन्छ। त्यसै गरी अब हामीले चाहिँ यसै गरी यसको पनि भरिदियौँ, तल्लो ब्ल्याकको नि यसै गरी भर्दाखेरि 10 का मुनि 60 नै हुन्छ। अब हामीले यो व्हाइट बल परेमा ब्ल्याक बलसँग त कुनै सरकारै हुन्न, ब्ल्याक बल त जति छ त्यति नै हुन्छ। व्हाइट बल झिक्दाखेरि ब्ल्याक बलको सङ्ख्यासँग ब्ल्याक बलको टोटल सङ्ख्यासँग त केही फरकै पर्दैन। त्यस कारणले हामी यसको यही नै 10 का मुनि 60 नै लेख्छौँ। जसरी अब ब्ल्याक बलको हाँगामा आउँदाखेरि ब्ल्याक बल त पर्यो, ब्ल्याक बल पर्यो, फेरि पुनः त्यसैमा राखेपछि त अब त्यो ब्ल्याक बलको झिक्दा अथवा नझिक्दा त्योसँग चाहिँ व्हाइट बलको कुनै पनि के त सम्बन्ध हुँदैन, त्यसको मानमा चाहिँ केही फरक पर्दैन, त्यसले लेनदेन केही हुँदैन। त्यस कारणले यो जतिवटा व्हाइट बल छ 6 का मुनि 16 यति नै यो यसरी टेबल तयार भयो। हामीलाई यो यहाँदेखि एकपल्ट हाँगा फाड्दाखेरि यो देखाएको वृक्ष चित्रले एउटा बल निकालेको भनी जनाउँछ भने अब देखाएको यति मानहरूले चाहिँ दोस्रो पटक बल निकाल्दाखेरि अथवा दुईवटा बल निकालेको भनेर हामीले चाहिँ यो टेबल बनायौँ। यति गरे बापत हामीले वृक्ष चित्रको चाहिँ हाम्रो के भयो त, हाम्रो निर्माण भइसक्यो। यही नै हाम्रो समाधान हो। क्वेसन बी नम्बर प्रश्न समाधान भयो। त्यसै गरी अब सी नम्बर प्रश्नले के भन्यो त, सी नम्बर प्रश्नमा चाहिँ हामीलाई माथि दुवै बल उही रङका पर्ने सम्भावना कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ। दुवै बल उही रङका पर्ने भनेपछि त दुवै बल उही भनेको चाहिँ यो व्हाइट ब्ल्याक ब्ल्याक दुइटै उही रङको हो नि त यो। अब मैले यहाँनिर लेखेँ यो व्हाइटै व्हाइट, यो व्हाइट हो, यो पनि व्हाइट, व्हाइट व्हाइट, अर्को ब्ल्याक ब्ल्याक। अब यो त के हो? व्हाइट र ब्ल्याक हो, यो के हो? ब्ल्याक र व्हाइट हो। अब यहाँ हेरौँ त भाइ बहिनीहरू, हामीले जुन यहाँ यो वृत्तचित्रमा देखाएअनुसार उही रङको भनेको त उस्तो उस्तै रङको कुन कुन हो त? अब सेतो सेतोलाई उही भन्न पाइयो, कालोलाई कालो उही उही उस्तो उस्तो कलर भन्न पाइयो नि त हो। त्यस कारणले यो दुईटाको एन्सर एन्सर र यो एन्सर एन्सरको हामी सम्बन्धबाट चाहिँ हामी प्रश्न नम्बर सीको उत्तर निकाल्छौँ। सी नम्बरले के भन्यो त भन्दा उस्तै रङका पर्ने सम्भावनाहरू के अरे सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ। त्यस कारणले यो यसको समाधान चाहिँ probability of WW plus probability of black black हुन्छ। अब यो WW दुई पटक यो दुईटा मानहरू छ WW को, जुन यो क्वान्टिटी र यो क्वान्टिटी हामी के गर्छौँ त गुणन गर्छौँ। अब 6/16 into 6/16 plus अब यसको 10/16 into 10/16 equal to, अब यो गुणन गरौँ 36 अपन 256 हुन्छ। यो स्क्वायर नम्बर अफ 16, दुईपटक 16 गुणन गर्दा दिइहाल्छ। यो 10 10 जा 100 भइगयो, 100 अपन 256 हुन्छ। अब यो दुईवटा जोड्दाखेरि यो दुईवटा लस एलसिएम झिक्दाखेरि 256 लस भयो, यो र जोड्दाखेरि 136 भयो। अब यसलाई हामीले 136 र 256लाई एउटै अङ्कले काटी हेरौँ, पक्कै पनि छले भाग खान्छ होला। 6 दुना 12, एक बाँकी 6 6 छले खाँदैन क्यारे, 4ले खाने भयो, 4ले काटौँ, 4 तिया 12, 4 तिया 12, एक बाँकी 16 हुन्छ, 4 चौको 16 भयो। त्यसै गरी 4ले यसलाई काटौँ, 4 छका 24, एक बाँकी 16, 4 चौको 16। अझै यो दुइटै जोड सङ्ख्या देखिरहेको छौँ हामीले, दुईले काटिदिउँ, 17 दुना 34 हुन्छ, 32 दुना 64 हुन्छ। यसको मतलब 17का मुनि 32 चाहिँ उस्तै कलरका बलहरू पर्ने सम्भाव्यता भयो। यसरी हामी 17का मुनि 32 चाहिँ हामी सी नम्बरको समाधान गऱ्यौँ भाइ बहिनीहरू। अब डी नम्बरको लागि चाहिँ यो मेट्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब डी नम्बरको लागि हामी तयारीमा छौँ। दुवै बल फरक रङका पर्ने सम्भाव्यता, दुवै बल फरक रङका पर्ने र दुवै बल फरक रङका पर्ने, दुवै बल सेता रङका पर्ने, दुवै बल सेता रङका पर्ने सम्भाव्यता अब हामी छुट्टै निकालौँ। अब दुवै बल फरक रङका भनेपछि त अब यो अघि दुवै रङ एकै कलरका अथवा एकै रङका भनेको थियो, त्यसमा हामी डब्लु डब्लु र ब्ल्याक ब्ल्याकको गरेका थियौँ भने अब हामी फरक फरक रङ भनेको त एकपटक सेतो परेर एकपटक ब्ल्याक पऱ्यो भने फरक फरक रङ भयो। त्यसै गरी एकपटक ब्ल्याक परेर एकपटक व्हाइट बल पऱ्यो भने त्यो पनि फरक फरक भयो। त्यस कारणले यो दुईटाको मानहरू नै के हो त, यो दुवै बलको फरक फरक रङ पर्ने सम्भाव्यता हो। त्यस कारणले हाम्रो यो W W B plus BW यसरी चाहिँ प्रोबाबिलिटी निकालिदिन्छौँ। अब यसको डब्लुबीको 6/16 into 10/16 plus यसको फेरि 10/16 into 6/16। यही टेबलबाट सजिलै हामी पत्ता लगाउन सक्छौँ। दुवै बल फरक फरक कलरको पर्ने भनेपछि त अब डब्लु र ब्ल्याकको चाहिँ व्हाइट र ब्ल्याकको मानहरू यहाँ प्रतिस्थापन गरिदिउँ। त्यसै गरी कालो र सेतोको पनि ब्ल्याक र व्हाइटको नि गरिदिउँ। अब यो गरिसकेपछि यसलाई सोल्युसन गरौँ। यो दुईवटा गुणा गर्दा 60 भइगयो, 60का मुनि 256 अघि जस्तै भइगयो, प्लस यो पनि 60 नै हुन्छ, अपन 256 नै भयो। अब दुई लस झिक्दाखेरि 256का मुनि अब यो दुईवटा जोड्दा 120 नै भयो। यसलाई काट्ने हो भने हामीले 4ले काटिहेरौँ, 4 चौको 4 तिया 12 30 भयो, 4ले अघि काटिसकेको थियौँ, 4 छका 24 64 आउँछ, फेरि 15 आउँछ, यतिकै राख्दा नि अहिले फरक पर्दैन, 30 का मुनि 64 राखिदिएको छन् भाइ बहिनीहरू। अब हामी दुवै बल सेता पर्ने भनेपछि त सेतै सेतैको एन्सरलाई हामी गुणित गरिदिउँ। अब दुवै बल सेतै सेता पर्ने भनेपछि त यसको पनि एन्सर छुट्टै निकालौँ। दुवै बल सेतो सेतो पर्ने भनेपछि सेतो सेतोको answer 6/16 into 6/16 equal to 36 upon 256। अब हामीलाई चाहिएको छ, काटे हेरौँ यसलाई, 9 जा अनि 4 64 नै हुन्छ। कति आयो त भन्दा 9 का मुनि 64 आयो। अब दुईटा बिचमा कति घटिया बढी, योभन्दा कतिले कम हो भनेर सोधेको छ क्वेसनले। त्यस कारणले हामीले अब 30 का मुनि 64 भन्दा त 9 का मुनि 64 कतिले सानो हो त, अथवा योभन्दा दुवै बल फरक रङको पर्नेको मानभन्दा दुवै बल सेतो रङ पर्ने सम्भाव्यता कतिले कम छ भनेर प्रश्न सोधेको छ। त्यस कारणले हामीले यो एन्सरबाट जुन यो 30/64 छ नि, योबाट 9 का मुनि 64 चाहिँ घटाइयो। घटाउँदाखेरि 30/64 भयो माइनस 9/64 भयो। अब यो 64 64 LCM 64 नै भयो। अब 30मा 9 घटाउँदा 21/64 यसको एन्सर हुन आउँछ। ल विद्यार्थी भाइ बहिनीहरू, मेरो यो प्रश्नहरूमा भाइ बहिनीहरूले केही दुविधा पैदा भएको खण्डमा कमेन्ट मार्फत पनि भाइ बहिनीहरूले आफ्नो जिज्ञासा जाहेर गर्न सक्नुहुनेछ। त्यति भन्दै यो च्यानललाई, सिकाइ संसारलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको सानो सहयोगले हाम्रो यो च्यानललाई चाहिँ सहयोग मिल्नेछ भन्ने धारणा व्यक्त गर्दै आजलाई यो कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।